नमस्ते 안녕하세요। आज तपाईहरुलाई यो सेट 23 को रिडिङको बारेमा बुझाउन गइरहेछु। ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला। ल एक नम्बरमा थाम कुरिमुल पोगो हैन यिनीहरू भएछ मिन मान्नु थाहा न मुन्जाङन खोर्सिप्छ्यो है, मिल्ने कुरा छान्नुहोस् भनेको है। यो कोत भनेको फुल भयो, खाङ भनेको नदी भयो हैन, सान भनेको पहाड भयो, थोल भनेको ढुङ्गा भयो हैन। अब यो त पहाडको चिन्ह छ हैन, पहाड भएपछि अब यो सान भयो। त्यस्तै अब दुईमा हेरौँ। दुईमा यो उसिटेरालाई लागिरहेछ हैन। छिल्प्याङ भनेको रोग भयो हैन, छाँगे भनेको अपाङ्ग भयो, साँगे भनेको त्यो हो दुर्घटना चोटपटक भयो हैन, सामाङ भनेको मृत्यु हैन। अब यहाँ चाहिँ अब लागिरहेछ, चोट लागिरहेछ भनेपछि यसलाई अब साँगे लाउनु पर्यो है, साँगे हुन्छ यो साँगे। त्यस्तै अब तिनमा पिनखाने थुराखाल हैन, माल्ने कुरामा चाहिँ खाजाङ आलमाजुन गसुल कोर्सिप्स्यो सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनिरहेको छ। छेगा सालको इनुन थोसी म बसिरहेको सहर हैन ड्यास हैन गा आज फेलि हामी त एकदम सहज छ हैन। पशुवा ट्याक्सी त मानको बस ट्याक्सी पनि अब धेरै छ हैन। छ्याचल त इसयो भनेपछि छ्याचल भनेको ट्रेन, सबै ट्रेन पनि छ भनिरहेको छ है। अनि ख्योथुङ, ख्योथुङ भनेको त यो त यातायात भयो हैन, यातायात भयो। अनि सपिङ भनेको यो सपिङ भयो हैन, सपिङ भयो। उन्जन भनेको यो चाहिँ अब यो ड्राइभ भयो हैन। थोङसिङ भनेको यो चाहिँ सञ्चार हैन, कम्युनिकेसन भयो हैन। भनेपछि बसिरहेको र सहर चाहिँ सहज छ हैन, बस ट्याक्सी पनि धेरै छ, यो के ट्रेन पनि छ, सबै ट्रेन पनि छ भनेपछि त यातायात भयो नि त हैन। बस ट्याक्सी छ्याछल भनेपछि त उयो भयो नि त, यातायात भयो। त्यस्तै अब 4 नम्बर हेरौँ। इल्चिक छुर्गुन हेर्ने हो भने इल्चिक भनेपछि सबेरे चाहिँ काममा जानुभयो त, जानुभयो नि भनेको है। अनि हजुर हैन ड्यास छागा छुम्बिदो हागो हैन, कामको तयार पनि गरेर हैन, छङ्सुतो हारेको छङ्सु भने सरसफाइ पनि गर्ने र हैन, गर्ने विचार गरेको र भनेको है। इल्चिक वासय भने चाहिँ चाँडै अब आएको भन्छ हैन, काम गर्ने तयार पनि गर्ने सरसफाइ पनि गर्ने विचारले चाहिँ चाँडै आएको भन्दैछ हैन। छोते छोते भनेको चाहिँ यो बिचमा काम छ हैन, यो हैन बिचमा काम छोड्ने भनेको छोते है। छने भनेको छोड्ने अघि है, अघि भनेको खुन्नु छने गयो, खुन्नु भनेको काम भयो हैन, छने भनेको चाहिँ अघि हैन, काम अघि। थेगुन भनेको छुट्टी हैन, छुट्टी घर जाने समय हैन, छुट्टी अघि भनेको है, अघि भयो। अनि छिकप छ भने छिकप, छिकप भने त यो त छिकप भन्दा छिकप भने त पेसा हैन, पेसा भयो हैन, पेसा अघि हैन, पेसा रोजगार है। भनेपछि हैन चाँडै काममा आउनुभयो त भन्छ हैन, ने हैन काम अघि भने काम गर्नु अगाडि चाहिँ कामको तयारी पनि गर्ने हैन, सरसफाइ पनि गर्ने विचारले चाहिँ चाँडो आयो भन्दा राम्रो मिल्यो नि त हैन। काममा छोड्नु, यो बिचमा काम छोड्नु हो त्यो मिलेन हैन, छुट्टीभन्दा अगाडि भन्यो, पेसा गर्नुभन्दा अघि मिलेन। यसको सही एन्सर चाहिँ खुन्नु छटे काम गर्नु अघि है। ल पाँचको हेर्ने, पाँचमा के भनेछ, मिन्सुसी भने मिन्सुजी हालेका हिँड्दै, हालेकी भने गर्नुपर्ने कुरा भएकोले होइन। 지금 시간이 있어요, अहिले समय छ भन्दैछ होइन। मियाने हो भनेको सरी भन्दैछ है, माफ माग्दैछ। 지금 바쁘니까 अहिले व्यस्त भएकोले 점심은 ड्यास दिएको छैन। 이야기해요 भनेको कुरा गरौँ भनेको छैन। मौर्यो भनेको यो चाहिँ खाने विचारले भएन, यो चाहिँ खाने विचारले भएन। मगायो भनेको चाहिँ खाए होइन, अथवा खाए मात्र भन्दा, खाए अथवा खाए मात्र होइन। मगुमेछ खाँदै भयो है। मक्की तिमीने यो चाहिँ खाएकोले गर्दा होइन, अथवा खाएकोले भन्छ नि होइन। अब कुरा छ होइन, अहिले समय छ भनिरहेको छ होइन। सरी अहिले व्यस्त भएकोले दिउँसो खाना होइन, खाने विचारले कुरा गरौँ होइन, खाए मात्रै कुरा गरौँ। यो खाँदै कुरा गराउनु नि त, मगुमेछ इयागियो होइन, कुराहरू कार्यहरू गर्दै कुरा गरौँ भनेको होइन, भातहरू खाँदै कुरा गरौँ भनेको, त्यो अलि राम्रो मिल्छ है। 3 नम्बरको मिल्छ राम्रो। छमा फ्यन्जी, फ्यन्जी चिठी होइन, अब हेयो होइन छ। यी खुन छ है यहाँ नजिकै होइन, उजीको इसो पोस्ट अफिस छ भन्छ होइन। अब अर्कोले के भन्छ ना भने चाहिँ उजेगुन खुन खिल्लो नागामेन स्मिदा, पोस्ट अफिस चाहिँ ठुलो बाटोबाट चाहिँ निस्क्यो भने हुन्छ भनेको छैन। अब यसको अप्सनमा के छ हेरौँ होइन। ल के भन्छ भने फादुराको रहेछ होइन, फादुराको, फात्ता भनेको पाउनु लिनु होइन, फादुराको भनेको यो पाउने अथवा लिने विचारले भयो होइन। सुधा भनेको लेख्नु, सूर्यको यो चाहिँ लेख्ने विचारले भयो होइन। होइन फोनेरको यो चाहिँ पठाउने विचारले भयो होइन। इलगुरेको पढ्ने विचारले भयो होइन। ल फ्यान्जी चिठी होइन, फादुर्याको हो भनेको, फादुर्याको भनेको चाहिँ लिने विचार छ भनेर ल। सूर्यको भनेको लेख्ने विचार छ भयो। फोनेर भनेको पठाउने विचार छ भने यो मिल्यो नि त होइन। फोनेरको हे आयो नि त, पठाउने विचार छ। फोनेरको मात्रै आयो भने चाहिँ पठाउने विचारले हुन्छ। फोनेरको हे हो भने चाहिँ पठाउने विचार छ भयो है। अनि पोस्ट अफिस सोधिरहेको छ होइन, नजिकै पोस्ट अफिस छ भनेपछि त अनि पठाउने विचार छ भन्नु पऱ्यो नि त होइन। ल अब 7 गर्ने, ल 7मा होइन, छाबाचाङ्गी फ्याङ्सोबदा, फ्याङ्सो भनेको सधैँ जस्तै सामान्य जस्तै भन्दा होइन, मानी धेरै होइन, गत खासमुदा भनेको जस्तो छ भन्छ होइन। हेङ्गङदुङ, हेङ्गङदुङ भनेको ट्युबलाइट हो होइन। ट्युबलाइट चाहिँ सेगसुरु भनेको नयाँ है, नयाँमा चाहिँ खारा गेसयो भने खाल्दा भनेको चाहिँ धालाउनु, खाल्दा भनेको चाहिँ परिवर्तन गर्नु, चेन्ज गर्नु पनि हुन्छ है खाल्दा भनेको। थरौन, थरौन भनेको चाहिँ फोहोर हो, फोहोर होइन, यो फोहोर थोक फोहोर जस्तो छ। छुल्काउनु भनेको चाहिँ रमाइलो होइन, यो चाहिँ रमाइलो जस्तो छ। अदुन चाहिँ अँध्यारो होइन, अँध्यारो जस्तो छ। अब फाल्गुन चाहिँ उज्यालो होइन, उज्यालो जस्तो छ होइन। नयाँ चाहिँ अब चेन्ज गर्नुपर्ने जस्तो छ भनेपछि त यो त अब अँध्यारो जस्तो छ नि त है, सधैँभन्दा कोठा चाहिँ एकदम अँध्यारो जस्तो छ, ट्युबलाइट चाहिँ नयाँ साट्नुपर्ने भयो भन्थ्यो होइन, अथवा साट्नुपर्ने छ भन्यो। ल 8मा हेर्ने होइन, मुरुप साङछनुन अत्यो मुरुप भनेको घोडा, साङ्सा भनेको चोट हैन, कस्तो छ भन्छ हैन। खुनसाङसानु आनिनी भनेको चाहिँ खुनसानो ठुलो चोट चाहिँ नभएकोले भन्छ हैन। ड्यासलाई चाहिँ हैन पुची छेउ टाँस्नुहोस् भन्छ हैन। तेपु भन्छ हैन। तेपु भनेको टेप, यस्तो नाप्ने टेप हो हैन। फान्चाङको भनेको चाहिँ त्यो ह्यान्डिप्लास्ट भन्छ नि, हो त्यो ह्यान्डिप्लास्ट हो हैन। स्टिकर भनेको स्टिकरै भयो हैन, स्टिकरै भयो। छोङ्गी भनेको चाहिँ यो चाहिँ कागज हैन। चोट लागेको छ नि त, चोट कस्तो छ भनेको हैन। ठुलो चोट चाहिँ अब छैन हैन, नभएकोले चाहिँ यो ह्यान्डिप्लास्ट चाहिँ अब टाँस्नुहोस् भनेको है। एन्सर 2 को। 9 मा हेर्ने, मोनिकाजी भनेको है। कम्प्युटर हो भन्ने कम्प्युटरले चाहिँ हैन म आएको यसो के गर्दैछु कम्प्युटरले भन्छ हैन, कम्प्युटरद्वारा। खोयाङे सोपो फोनिनुहुन्थे, खोयाङ भने आफ्नो होम टाउन गाउँमा चाहिँ हैन पाठशाला पठाएको थिएँ हैन। इन्टरनेसनल भनेको नेटबाट चाहिँ हैन ख्याउल ओसुल सागो ख्याउल भनेको जाडो महिनाको चाहिँ लुगा किनिरहेको छु भन्छ। फेरि यता उनेङ इल फोगेछ भनेको ब्याङ्कको काम चाहिँ हेरिरहेको छु भन्छ हैन। यता के भन्छ, फेसङ छोयो भनेको त्यो फेसङ भनेको पठाएको चेक जाँच चाहिँ गरिरहेको छु भन्छ हैन। अनि यता चाहिँ गेम खाएको यसो भनेको गेम खेलिरहेको छु भन्छ हैन। कम्प्युटरमा चाहिँ के गरिरहेछ भने चाहिँ अब उसले चाहिँ अब सामान पठाएको छ नि त हैन, नेटबाट चाहिँ उसले चाहिँ अब के गर्नु त चेक जाँच गर्नु पर्ने। फेसङ भनेको चाहिँ त्यो पठाउनु डेलिभरी गर्नु हैन, त्यसको चाहिँ अब चेक जाँच गर्दैछ, पुग्यो पुगेन, कहाँसम्म पुग्यो हैन, त्यसको चेक गर्दैछ। त्यही भएर एन्सर चाहिँ 3 को सही हुन्छ है। ल अब हामी 10 को हेरौँ है। 10 मा के भनेछ, ल इसाराम इलान अप्चुङ मौसमका, अप्चुङ भनेको उद्योग हैन, उद्योग कलखाना चाहिँ के हो भन्छ हैन। छेजिक छु, छेजिक भनेको यो छेजिक छुङ त्यो रोजगारको चाहिँ हैन, रोजगारको चाहिँ छुङम्याङ छ भनेको प्रमाण हैन। इन्जिनियर भनेको व्यक्तिगत विवरण भयो हैन। यसको नाम चाहिँ रियान रहेछ। छुसो चाहिँ यो सौलको हैन, यो थोक सम्रो भन्ने ठाउँमा रहेछ हैन। छेजिक सा भनेको यो चाहिँ अब उसको रोजगारको विवरण हैन। कम्पनीको नाम चाहिँ के रहेछ, एसके खागु रहेछ हैन। फुसा चाहिँ थोजाङ रहेछ, फुसा त्यसको डिपार्टमेन्ट चाहिँ थोजाङ भनेको प्राइमरहरू दलले हैन। यसको पद छिगी हैन, सावन कर्मचारी भयो हैन, एउटा सामान्य कर्मचारी। इप्साइल भनेको यो चाहिँ हो भर्ना भएको त्यहाँ चाहिँ 2022 10 महिना 1 तारिकमा रहेछ। अब हामीले के छान्नु परेछ, इलान अप्चुङ उद्योग कस्तो खालको यसको हैन। अब छेजब भनेको यो त म्यानुफ्याक्चर भयो हैन। सर्भिस भनेको चाहिँ सेवामूलक भयो। सुक्साना भनेको कृषि तथा पशुपालन भयो। कन्सला भनेको चाहिँ कन्स्ट्रक्सन भयो हैन। अब यो प्राइमरहरू दलले कलर लगाउने भनेपछि त यो त यो भयो नि त, म्यानुफ्याक्चर भयो हैन, छेजब उत्पादनमूलकमा भयो। त्यही भएर एन्सर 1 को। ल अब 11 हेरेँ, 11 क्वेसन याद छ, एन्सर तल छ भनेपछि क्वेसन पढौँ के भन्छ। ल ल थाम खाङ्गो थिएन हैन, तलको विज्ञापनको बारेमा चाहिँ सलमगुरु बयानमा आलमाजी आलु भने नमिल्ने कुरा चाहिँ कोही सिप चाहिँ छान्नुपर्ने रहेछ है, नमिल्ने छान्नुपर्ने भयो। छाचिफाङ सेनस्मिता भनेको चाहिँ भाडाको हैन, भाडाको कोठा हैन, सेनस्मिताको यो चाहिँ राखेको छ हैन, भाडामा राखेको छ भनौँ न हैन। अथवा खाली छ भनेको यसो टुलेट लेख्छ नि, टुलेट हो त्यो खालको भाडा कोठा चाहिँ छ भनेको ल। सुविधा चाहिँ कोठा एउटा हैन, पुवक किचन चाहिँ 화장실 चाहिँ छ रहेछ। वल चाहिँ महिनाको चाहिँ कति रहेछ भाडा चाहिँ 20만 원 रहेछ हैन। ठाउँ इची स्थान चाहिँ थ्याको छङमुन खुन्छ भने यो छङमुन भने चाहिँ यो गेट हैन, मेन गेट हैन, मेन गेट नजिकै रहेछ हैन। युनिभर्सिटी हो यो त, थ्याक्यो भनेको है, युनिभर्सिटीको मेन गेटकै नजिक खुन्छ भने चाहिँ यो चाहिँ नजिक भनेको है, मेन गेट नजिक थ्याको। छियाछल इओसन ट्रेनको 2 नम्बर लाइन हैन, यो सिन्चन यक साम्बन छुलको 3 नम्बर गेटबाट चाहिँ हैन खरस हिँडेर चाहिँ सामुन खरी भनेको 3 मिनटको डिस्टेन्स रहेछ, दूरी रहेछ हैन। सोधपुछको लागि चाहिँ 0 10 यो चाहिँ 1 2 3 4 5 6 यो चाहिँ फोन नम्बर हो हैन। अब एउटा चाहिँ भाडा कोठा चाहिँ रहेछ हैन, कोठा एउटा टोयलेट छ हैन, महिनाको 20 मान। यो चाहिँ यो थ्याको युनिभर्सिटीको मेन गेटको नजिक रहेछ हैन। यो अब ट्रेन नम्बर 2 नम्बर लाइनबाट यो सिजन यकको 3 नम्बर ढोकाबाट चाहिँ 3 मिनट खरी रहेछ, 3 मिनटको बाटोमा रहेछ है। ल अब यहाँ के छान्नु पर्यो हामीले, आलमाजी आनु है, नमिल्ने कुरा छान्नु पर्यो। के छ, सिन्छन यक हेस खाकाप सिउँता भन्छ हैन। सिन्छन यक 3 नम्बर छुल्कोबाट चाहिँ 3 मिनट यता मिल्यो हैन, नमिल्ने छान्नु पर्छ। फागुन थ्याक्यो आने स्मिता यो त युनिभर्सिटीभित्र छ भन्छ हैन, यो त भएन। मेदार इसिमान ओर्नु न्याय हामीदा प्रत्येक महिना 20 मान दिनु पर्थ्यो, वल चाहिँ 20 मान, यो मिल्यो हैन। अब नमिल्यो छान्नु पर्छ हैन। हजङसिल सायङ हाल्छु स्मिता, हजङसिल हैन, हजङसिल सायङ हाल्छु, हजङ छ भनेपछि नजिक छ, मिल्यो हैन, यो मिल्यो, यो मिल्यो, यो चाहिँ मिलेन। कोटा चाहिँ त्यो युनिभर्सिटी छ, यो चाहिँ मिलेन त। अब हामीले नमिले छान्नु भनेपछि त एन्सर त यो भयो हैन, 2को एन्सर भयो है। थ्याको चाहिँ नजिकै छ, भित्र छैन है। ल अर्को हेर्ने 12को है। यो पनि के त खातुन गसुल को मिल्ने कुरा छान्नु भनेछ है। ल छिकचाङ भनेको चाहिँ यो कर्मचारीहरूको चाहिँ स्ट्रेस हेसोपप, हेसो भनेको यो चाहिँ समाधान। ल समाधान गर्ने तरिका भनिदिएको छ है। ल एकमा यसङ महिला चाहिँ हैन सपिङबाट छेतिङ हैन, छेतिङ र छेतिङबाट चाहिँ स्ट्रेसहरू थमानी फुन्दा, स्ट्रेस भनेको टेन्सन तनावबाट चाहिँ अझ धेरै खोल्छ भन्दैछ। ल के भन्दा त सपिङ भन्दा यजा यता भयो हैन, यजा हैन नाम्जा यता भयो, यजाले चाहिँ भन्छ हैन सपिङ भन्दा पनि चेटिङले चाहिँ धेरै गर्छ भनेपछि सपिङ भन्दा चेटिङ धेरै भएपछि मिलेन हैन, चेटिङ त थोरै छ, मिलेन। उन्दुङ्रो स्ट्रेसफुल फुनुन, उन्दुङ्रो हैन व्यायाम गरेर चाहिँ स्ट्रेस खोल्ने हैन। नामसङ भनेको पुरुष, यसङ भन्दा छक्ता है, केटीहरू महिला भन्दा थोरै छ भन्छ हैन। भनेपछि उन्दुङ हैन 13 यजा हैन, उन्दुङ 25 भनेपछि मिलेन यो पनि हैन, यसङ भन्दा त धेरै छ हैन। नामसङ उन हैन पुरुष चाहिँ हैन स्ट्रेसफुल फादुल्ते टेन्सनहरू लिँदाखेरि चाहिँ हैन थुङसन खाजाङ मानी हान्दा, थुङसा भनेको ट्रेकिङ सबैभन्दा धेरै गर्छ हैन केटाहरूले भन्छ स्ट्रेस आउँदाखेरि ट्रेकिङ थुङसान 19 भएन यो पनि हैन, सबैभन्दा बढी भएन। ल ड्रामल फोगो स्ट्रेसफुल फुनुन, ड्रामा हेरेर टेन्सन खोल्ने हैन। यसो दुरी खाजाङ मान्ता महिलाहरू धेरै छ ड्रामा हेरेर हैन, 41 29 18 13 41 छ त ड्रामा, त्यही भएर एन्सर 4को एन्सर मिल्छ है। ड्रामा हेरेर चाहिँ टेन्सन खोल्ने महिला धेरै छ। ल अर्को हेरौँ अब 13को। ल 13मा हैन थामखुले थ्यान सलमगरो खाजाङ आलमाजुन गसुल मोसिमका, यसमा मिल्ने कुरा छान्नु भनेछ है। ल सिन्चङ खिगान चाहिँ हैन 현재 हैन 체류 기간 만료 되기 이퀄 전부 다 만료 भने है। थाङ्गिल गाजी भनेको चाहिँ यो 체류 기간 연장को है बसाइ थप गर्ने चाहिँ निवेदन है, बसाइ थप गर्ने निवेदन। यसको अवधि कहिले छ? 체류 기간 만료 되기 이개월 전부터 भने सक्नुभन्दा 2 महिना अघिदेखि, चाहिँ अब आज सकिन्छ भने आज भने 2 महिना अघिदेखि हैन। माल्यो थाकिनु भनेको चाहिँ अब त्यो अन्तिम दिनसम्म भनेको ल। 체류 기간 만료일 지나면 अब बसाइ अवधिको चाहिँ अब अन्तिम दिन सक्यो भने चाहिँ हैन फम्चिखुम भने चाहिँ यो चाहिँ जरिमाना चाहिँ न्याय हामीदा तिर्नुपर्छ। जस्तै अब अन्तिम दिन चाहिँ कट्यो भने चाहिँ जरिमाना तिर्नुपर्छ भनेको है। ल सिन्चङ छाङ्सो ठाउँ चाहिँ ख्वानाल भनेको सम्बन्धित छियक खली छुलिकुक खाली समस्या भनेको नि यो इमिग्रेसन जानु पऱ्यो, अध्ययन विभाग जानु पऱ्यो होइन। त्यसको लागि छुम्बिसहरू तयारी कागजपत्र चाहिँ 체류 기간 연장 허가 신청 छ। 체류 기간 연장 भने चाहिँ बसाइ अवधि थपको निवेदन, 여권 पासपोर्ट, 외국인 등록증 भनेको विदेशी परिचयपत्र चाहियो होइन। साब थोङजुङ भने चाहिँ व्यवसायको प्रमाणपत्र चाहियो, त्यसको साबुन भनेको फोटोकपी चाहियो है। सुसुरो चाहिँ अब शुल्क चाहिँ सामान 30,000 चाहियो शुल्क। अब यहाँ हामीले के थाहा पर्ने छ, खाजङ आलोचना गर्छौँ सबैभन्दा मिल्ने कुरा है। ल मोदुन चम्बै छुलिको खाली सोमो सोएछ होइन, सिन्चङ हाल्छु स्मिता। यो चाहिँ सबै के अरे अध्ययन विभागमा चाहिँ निवेदन गर्न सकिन्छ भनेर चाहिँ होइन। 체류 기간이 끝난 후에 연장을 신청할 수 있습니다 होइन। 체류 기간 끝난 후에 होइन बसाइ अवधि सकेपछि चाहिँ थप गर्न सकिन्छ भन्छ होइन। छुमी सरुनुन तयारी कागजपत्र चाहिँ होइन नेकाजी छुङ चारवटा मध्ये होइन थुकाजी सिन्चङ हाल्छु स्मिता भनेको चाहिँ दुईटाले चाहिँ निवेदन गर्न सकिन्छ होइन। यो त मिलाएको छैन होइन, धेरै देखाइरहेको छ। 체류 기간 중에 연장 신청을 하면 편지금 없습니다 होइन। 체류 기간 중 भनेको बसाइ अवधि बिचमा होइन 연장 신청 하면 होइन थप निवेदनको चाहिँ होइन गऱ्यो भने चाहिँ जरिमाना छैन। यो चाहिँ मिलेको छ नि त होइन। बसाइ अवधि मध्येमा चाहिँ होइन बिचमा चाहिँ होइन यो 연장 신청 चाहिँ गऱ्यो भने चाहिँ जरिमाना छैन होइन। नभए त यो के अरे कट्यो भने त जरिमाना छ भनेको छ नि त होइन। जस्तै अब 체류 기간 만료 지나면 벌칙은 भन्छ, बिचमा त अब लागेन नि त होइन। मोदुन छुरी फलेसम्म चाहिँ सिन्चङ हाल्छु, सबै त होइन, मोदुन त होइन होइन, 체류 기간 मात्रै भनेपछि चारको राम्रो मिल्यो होइन। 2 र 3 को मिल्दै मिल्दैन होइन। मोदुन छुली फलेसम्म मोदुन त होइन। ल चारकै भन्छ 체류 기간 중에 연장 신청 하면 범칙금 없습니다 है। ल अर्को हेर्ने। ल यी खाङ्गोए नियमहरू आलमाजी आनु गसुल मौसमीका होइन, नमिल्ने कुरा चाहिँ के हो भनेर भनिरहेको छ होइन। ल सिकथाक र उइजा होइन, टेबल र कुर्सी फामिदा बेच्छ होइन। इनियन छ भने 2 वर्ष अघि चाहिँ कति हो सिप ओमान भयो, सिप ओमान 1.5 लाख हो नि त, 1,50,000 सिप ओमान है। उहाँले चाहिँ सानुन्दे होइन किनेको थिएँ होइन। ओमानोन 50,000 होइन, उहाँले चाहिँ फालिएको हामी त होइन, उसले चाहिँ अब बेच्ने गर्छ होइन। के को थाके साङ स्मिता, के को थाके सफा चाहिँ प्रयोग गरेको छु होइन, अथवा छ भनेको। ल फेदाल भनेको डेलिभरी चाहिँ हे थुरुजी आस्मिता भनेको चाहिँ डेलिभरी चाहिँ गरिदिँदैन भन्दैछ है।
सागो सिपुन भनेको किन्न मन लागेको चाहिँ अहिले यो फोनमा चाहिँ हैन रो भनेकोमा हैन यसलाई चाहिँ सम्पर्क गर्नुहोस् भन्दैछ हैन त्यो फोन नम्बरमा। ओ हान्सी इहुएमान दिउँसोको 1 बजेपछि मात्र हैन थोङ्गो हाल्छु स्मिता भने चाहिँ फोन गर्न सकिन्छ, 1 बजेपछि मात्र भनेछ है। के रहेछ भने चाहिँ अब 2 वर्ष अगाडि चाहिँ यो 1,50,000 किनेको रहेछ, 50,000मा चाहिँ अब बेच्छु भन्दै चाहिँ बेच्ने विचार गरेछ। सफासँग प्रयोग गरेको थिएँ, डेलिभरी चाहिँ गर्दिनँ, अब किन्ने मान्छेले चाहिँ यो फोन नम्बरमा चाहिँ फोन गर्नु भनेछ हैन। ल दिउँसो मात्रै फोन गर्नु भनेछ। अब नमिल्ने कुरा इनेन्जुम साइगन सिक्ताकुल फामिदा 2 वर्ष जस्तो चाहिँ हैन प्रयोग गरेको यो सिक्ताक चाहिँ बेच्ने गरेछ टेबल हैन। ओजनेनुन थोङ्गो हाल्छु अपसुमिदा यो मिलिहाल्यो हैन, ओहो मात्रै भन्छ हैन। यल्ला खानवान छना बनाएका अप्ता भनेको सम्पर्क चाहिँ अब सम्भव हुने फोन नम्बर छैन हैन, सम्पर्क फोन नम्बर दिइरहेछ हैन। सिक्ताका उइजाहरू ओमान भने फाम्निदा हैन। यी सिक्ताको उइजा चाहिँ किनेर हैन 50,000 बेच्छु भने त्यो पनि मिल्यो भनेपछि यो मिलेन नि त, तिनको मिलेन नि त हैन। यसलाई खानुवान छन बनाएको अप्ता हैन, यो लाग्छ छ त हैन। भनेपछि तिनको चाहिँ एन्सर फोन नम्बर छ, यहाँ छैन भन्छ हैन। ल 15 हेर्ने, 15मा के भनेछ थामखुल इक्को मोसे थ्यान कुरिन्जी खोरसिप्स्यो हैन। तलको लेख पढेर चाहिँ के को बारेमा हो छान्नु भनेछ है। ल के को बारेमा रहेछ? अझै ओहुबुत हिजो दिउँसोदेखि छङ्गुजगुरो भनेको यो देशभरि हैन मानु नुनी नेरिमेस धेरै हिउँ पर्दै हैन खुग्नेसन इल्बु खुग्नेसन भनेको यो खुग्ने राष्ट्रभित्रको चाहिँ हैन इल्बु भनेको चाहिँ भागमा हैन हाँगो फ्यान छिसो दिएको हाँगोन भनेको चाहिँ यो हवाई है फ्लाइटहरू चाहिँ फ्लाइट हैन फ्लाइट चाहिँ के चाहिँ छिसो क्यान्सल भएछ ल, क्यान्सल रद्द हैन। अच्छा ओनुल हाङ ओनुल खोङाङ खोङसा खोङाङ खोजेको त्यो एयरपोर्टको हैन त्यो निर्माण हैन तारमेन अनुसार हैन सौल पुसान मोदो पियङ्गी है सौल जाने पुसान जाने सबै प्लेन चाहिँ उनीहरू भनेको सञ्चालन चाहिँ छिसो देशमिता क्यान्सल भयो हैन। अनि यो खोङाङ खोङसानुन ओनुल यो एयरपोर्टको यो कन्स्ट्रक्सन चाहिँ आज ओहुगा थेमे चाहिँ दिउँसो भएर हैन थिबुन अधिकांश हैन फियङ्गी छङसाङ भनेको सामान्य जस्तै हैन सञ्चालन चाहिँ ठिकै जीवन हुने भए तापनि हैन खोङाङ भने एयरपोर्ट चाहिँ इयोङकेक भनेको त्यो प्रयोगकर्ताहरू चाहिँ हैन खोयाङुरो ओगी छने खोङाङ भने चाहिँ एयरपोर्टमा आउनु अगाडि चाहिँ मिरी छनाहरू पहिले फोनबाट चाहिँ हैन हागियान गसुल पुता खामिँदा चेक गर्ने कुरालाई चाहिँ अब अनुरोध छ भन्छ। त्यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदो रहेछ अनि छिसो भएछ क्यान्सल भएछ। अनि यो अब यो खोङाङ खोङसा हुँदो रहेछ कन्स्ट्रक्सन हुँदै रहेछ हैन। यिनीहरू अब सौल पुसान जाने सबै क्यान्सल भएछ हैन। दिउँसोको अब अधिकांश प्लेन चाहिँ अब सामान्य चल्ने भए तापनि तर पहिले फोन गरेर चाहिँ चेक गर्ने कुरा राम्रो हुन्छ भन्दैछ है। ल के को बारेमा भन्छ हैन ओनुल फियङ्गी मोदुन उनेङ्गी छिसो त्याता आज प्लेन सबै हैन सञ्चालन चाहिँ क्यान्सल भयो भन्छ हैन। यो त भएन, ओहुमा फेरि चल्छ भन्छ हैन। अझै आछिम्बु त छङ्गु चगुरो खुन नोनी नेरेको यता हिजो बिहानदेखि चाहिँ देशभरि चाहिँ ठुलो हिउँ चाहिँ परिरहेछ हैन। भनेपछि अझै ओहुबु त भने चाहिँ भएन हैन। ओनुल हारुजुङ्गिल फियङ्गी उनेङ्गी छिटो थेल कसिदा आज चाहिँ दिनभरि प्लेनको सञ्चालन चाहिँ क्यान्सल हुन्छ भन्छ हैन। दिउँसोदेखि चल्छ भन्दैछ भने चाहिँ हैन। छनरो फियङ्गी उनेङ्गी छिसो थिएन चाहिँ हाकिन हाल्छु यता हैन। फोनबाट चाहिँ प्लेन चाहिँ अब सञ्चालन क्यान्सल भयो कि भएन भनेर चेक गर्न सकिन्छ भनेर यो त मिल्यो नि त। ए मिरी छनारो हागेन गसिल पुता खामिँदा भन्छ नि, यो त चारको मिल्यो नि त। छनारो फियाङ्गी क्यान्सल भयो कि भएन चेक गर्न सकिन्छ। दिउँसोदेखि चल्छ र पनि के भन्छ त, एयरपोर्टमा आउनुभन्दा अगाडि चाहिँ पहिले चाहिँ फोनबाट चाहिँ चेक गर्नुहोस् भनेर चाहिँ अनुरोध गरेको छ नि त। त्यही भएर एन्सर चाहिँ 4को हुन्छ है। ल अब अर्को हेरे 16को। ल 16मा के भनेछ, ल खेउल छल भनेको यो जाडो महिनामा होइन, भाजे भाजे भनेको आगो लागि, थेगी हागी वे भनेको सुरक्षित हुनको लागि होइन, सुरक्षितको तयारीको लागि भनेको ल। थमको तलको दस्ता भनेको ल, छम भनेको चाहिँ कुराहरू होइन। फान्दिसी अनिवार्य छिका जुसिकी फारिँदा भने चाहिँ पालना गर्नु हुन्छ भने कामना गर्दछु, आशा गर्दछु भनेको है। छच्चे भनेको पहिले है। मालिल भनेको यो चाहिँ अचानक भनेको है, अचानक अथवा होइन अकस्मात भन्छ नि होइन। वाजे थेबी होइन, वाजे भने चाहिँ त्यो आगो लागेको चाहिँ होइन, थेबी हे भनेको चाहिँ थेबी भनेको चाहिँ त्यो सुरक्षित हुने होइन, जोगिनको तयारी गर्ने भनेको ल। सुहागिवा, सुहागी भनेको त्यो आगो निभाउने होइन, फायर एक्सटिङ्ग्विसर भयो। मोरे भनेको बलुवा, छुमनी भनेको त्यो बोरा होइन, बलुवाको बोरा होइन। को चाहिँ उइची, उइची भनेको ठाउँ है। फाके जुसिप्स्यो, फाक भनेको चाहिँ चेक हो होइन, चेक गरिराख्नु होइन, चेक गर्ने भनेको फाके होइन, दुसी राख्नुहोस् भनेको ल। थुल्चे भनेको दोस्रो होइन। मान एरिया भनेको चाहिँ, मान एरिया भनेको चाहिँ अचानक भनेको ल। वाजे थेबे, वाजे भनेको चाहिँ आगो लागेको सुरक्षाको तयारी होइन। सुहागी सायङ पाम्पप यो आगो निभाउने होइन, प्रयोग गर्ने तरिका, फायर एक्सटिङ्ग्विसर होइन। फ्यु सिप्स्यो सिक्नुहोस् होइन, यो चलाउने तरिका सिक्नुहोस् भन्दैछ। सेसे तेस्रो नाङ्मा भनेको तातो होइन, छेपुम, छेपुम भनेको सामानहरू होइन, छुबन्ने भनेको वरिपरि है। इन्भाइरोमेन्ट मुजी भनेको त्यो प्रदूषण पदार्थ होइन। छल्तेर बिल्कुलै दुजी मासिप्सी भनेको नराख्नुहोस् भन्दैछ होइन। माझी माकुरो अन्तमा होइन। नागन सारामुन भनेको निस्किने मान्छे चाहिँ होइन। नाल्लो भनेको हिटर, थुङ आदि। छङ्गी नामा भनेको विद्युतीय त्यो तताउने औजारहरू अथवा वस्तुहरू अथवा सामानहरू होइन। फान्दुसी अनिवार्य कजुसुप्स्यो भनेको चाहिँ अफ गरेर राख्नुहोस् भन्दैछ होइन, अनिवार्य। यो के को बारेमा भन्छ होइन। ल वाजे उयम भनेको चाहिँ वाजे आगो लागेको खतरा भयो होइन। वाजे थेजा पाम भनेको चाहिँ आगो लागेको चाहिँ अब सामना गर्ने तरिका है, सामना है, सामना गर्ने तरिका भयो होइन। वाजे थेपी सूची भनेको चाहिँ आगो लागेबाट चाहिँ थेपी सुरक्षित है, सूची भनेको सुरक्षित अब नियम भनौँ न है, सुरक्षित नियम। हाजे मूल भनेको चाहिँ आगो लागेको मूल भनेको सामान भयो होइन, आगो लागेको सामान होइन। उयम भनेको हाजेको खतरा भयो है, खतरा। के सिकाएछ भने चाहिँ होइन, अब यस्तो आगोलाई सुरक्षितको तयारीको लागि चाहिँ यस्तो यस्तो गर्नुहोस् होइन, यस्तो यस्तो गर्नुहोस् भन्छ, यस्तो चेक गर्नुहोस् होइन, यो बलौटाहरू कहाँ छ चेक गर्नुहोस्। दोस्रोमा चाहिँ अब यो आगो लागिबाट जोग्नु तयारीको लागि यो सुहागी चाहिँ सिक्नुहोस् होइन, चलाउनु तरिका सिक्नुहोस्। तातोहरू यता अब प्रजन पदार्थहरू चाहिँ अब बिल्कुलै नराख्नुहोस् छेउमा भनेको छैन। अन्तमा नागनुसार निस्किने मान्छे यो हिटरहरू चाहिँ अनि छङ्गी नामहरू चाहिँ होइन, फान्दुसी कजुसी भनेपछि त नियम पनि होइन, सामान होइन। यो चाहिँ दिएको सामना गर्ने तरिका, त्यसको कसरी चाहिँ त्यसलाई चाहिँ फेस गर्ने भन्ने चाहिँ तरिका सिकाइरहेको छ होइन। थेजा पाम्पो भन्छ है। ल 17 हेर्ने है। ल 17मा 다음 클릭 있고 내용과 많은 것을 고르십시오. हैन, मिल्ने कुरा छान्नुहोस् भन्दा चाहिँ के भनेछ, उरिनुन भनेको हामी चाहिँ हैन 일상생활이나 일상 भनेको यो दैनिक जीवनयापन अथवा हैन 직장 생활에서 भनेको यो कार्यस्थलको जीवनबाट चाहिँ 안전 वे भनेको सुरक्षाको लागि भनेको ल। छुइहाल भनेको नि होसियार हुनुपर्ने हैन, ध्यान दिनुपर्ने कतिपय कुराहरू चाहिँ मान्छेमिदा धेरै छ भने हैन। खिगे मेसिन चाहिँ सायङ हाल्थे प्रयोग गर्दाखेरि हैन अतन गसुल हैन कस्तो कुराहरू चाहिँ हाजी माल्लाको हैन गर्नु नभनेर हैन खुम्जी आगना हैन निषेध गर्ने भए हैन। सोसिम हारानुन भनेको चाहिँ होसियार हुनु भन्ने हैन। ख्यङ्गो भनेको सावधानी, फ्योजी दुई फ्योजी भनेको चिन्हहरू हैन इसिमिदा हुन्छ हैन। त्यो अनि उन्जन हाल्थे भनेको ड्राइभिङ गर्दाखेरि हैन छिकै हाल भनेको पालना गर्नुपर्ने, सहाङ दुल भनेको त्यो अवस्थाहरू चाहिँ नाथनेनुन फ्योजीदुरी देखिने हैन चिन्हहरू चाहिँ इसिम्दा हुन्छ हैन। इगदुल यस्तो कुराहरू चाहिँ हैन चिकित्सा अनुमान पालना गरेन भने हैन सेङब्याङ भनेको आफ्नो जीवन हैन उयो माल्छु त इसुमुरो खतरा पनि हुन सक्ने भएकोले गर्दा हैन आन्जन वे सुरक्षाको लागि चाहिँ फान्दुसी अनिवार्य छिकै हामीलाई पालना गर्नुपर्छ भन्दैछ हैन। अब मिल्ने कुरा छान्नु भन्छ हैन। आन्जन फेजी खियगागी, आन्जन फेजी भनेको चाहिँ सुरक्षित चिन्हको चाहिँ खियगागी भनेको यो चाहिँ सम्झिने है। खिगे सायङप भनेको यो मेसिनको चाहिँ प्रयोग विधि ल, मेसिनको प्रयोग विधि भयो हैन। आन्जन फेजी छिकी भनेको नि यो सुरक्षित चिन्हको हैन पालना गर्ने हैन। यो चाहिँ सुरक्षित हैन चिन्ह अथवा सङ्केतको पालना गर्ने हैन। खिगे सायङ्गी छुइजम भनेको चाहिँ मेसिनको हैन मेसिनको प्रयोगको छुइजम, छुई भनेको त्यो होसियार हैन सावधानी होसियारी कुरा भनेको ल। भनेपछि हैन यस्तो पालना गर्नुपर्छ भन्छ नि त, यस्तो पालना गर्ने भने हैन खतरा हुन्छ, त्यही भएर अनिवार्य पालना गर्नुपर्छ भने यही हो। आन्जन फेजी सुरक्षित चिन्हहरूको हैन साङ्केतिक चिन्ह सुरक्षित चिन्हहरूको चाहिँ पालना गर्नुपर्ने भनेको है। तिनको नाम भन्छ आन्जन फेजी छेकेगी, त्यसको कुरा गरिरहेछ हैन। ल अब अर्को हेर्ने 18। 18 के भनेछ ल, मिल्ने नमिल्ने छान्ने हेर्ने। अघि हामीले मिल्ने कुरो हैन, मिल्ने कुरो छान्नुपर्ने। ल के भन्छ, व्यवसाय छिजी खाल्थे हैन कम्पनीमा हैन काम गर्दाखेरि व्यवसायमा खुलो जग्गा हैन कम्पनीसँग मजदुरले चाहिँ खुल्लो ख्याक छ छाकसँग हामीदा खुल्लो ख्याक छ भनेको श्रम सौदा चाहिँ त्यहाँ भर्नुपर्छ, फिलअप गर्नुपर्छ भनेको ल। खुल्लो ख्याक छन् यो श्रम सौदा चाहिँ हैन सरोई छेकिम एक आपसको त्यो जिम्मेवारी हैन उइमीको कर्तव्य हैन फुनमेन हागे भने चाहिँ स्पष्टसँगले क्लियरली भनेको ल सुन्मिदा भनेको लेख्छ। खुल्लो खिगान वा खुल्लो सिगान्तो श्रम अवधि अथवा श्रम समय पनि हैन हामीलाई गर्छ हैन। यसको श्रम गर्ने समय हैन, श्रम गर्ने समय पनि लेख्छ हैन।
अनि मुसुन इल हालगसिदो सुनिदा कस्तो काम गर्ने कुराहरू पनि त्यहाँ लेख्छ हैन। इमु अलमाना फाजुल खसिन्दो तलब कति पाउँछ भन्ने कुरा पनि हैन सुमिदा लेख्छ हैन। हिउलिना हिउगा, हिउल भनेको छोटो बिदा, हिउगा अलि लामो बिदा हुन्छ हैन। अत्यकै थिएन हो, कसरी हुन्छ कस्तो हुन्छ भन्ने कुरा पनि हैन छगै यसो भन्दा लेखिएको हुन्छ हैन। खुल्लो ख्याक छ श्रम सौदाको अवश्य अनिवार्य मान्दुरा बनाए हैन। सोने भनेको चाहिँ घाटा क्षति हैन, खोजी आएछ भन्दा चाहिँ देखिँदैन हुँदैन भनेको ल। ल के भन्छ छिचिक हाल्दा के गर्नुपर्छ त, कमसेकम मजदुर सम्झौता गर्नुपर्छ, भर्नुपर्छ हैन। अनि मजदुर मालिकको छेकिम जिम्मेवारी कर्तव्यहरू चाहिँ त्यहाँ लेख्नुपर्छ हैन। काम गर्ने समयहरू हैन, के काम कुरा हो त्यो लेख्नुपर्छ। तलब कति दिन्छ त्यहाँ अब कति पाउँछ त्यो लेख्नुपर्छ भनेछ हैन। बिदाहरू कसरी हुन्छ त्यो पनि अब लेखेको हुनुपर्छ। सम्झौता चाहिँ अनिवार्य चाहिँ बनायो भने चाहिँ के हुन्छ, घाटा चाहिँ अब हुँदैन भन्छ है। मिल्ने कुरा भनेको चाहिँ हामीलाई हैन, वैसाय छिचेको हाल्थे कम्पनीमा काम गर्दाखेरि चाहिँ हैन खुल्लो ख्याक छ छाक्छ हामी दाँत सम्झौता चाहिँ लेख्छ भर्छ, यो त मिल्यो हैन। खुल्लो ख्याक छन् खोयिन हैन छेकिमगा उयुमान म्याङ्सी हामीदा म्याङ्सी हामी भनेको स्पष्ट हुन्छ भनेर स्पष्ट गर्छ। छेकिम र उयुमा त भएन यता हैन। खुल्लो ख्याक छन् हैन, खुल्लो खिगानका खुल्लो सिगान छाक्छ हाजी आँसमिदा काम गर्ने अवधि समयहरू चाहिँ अब भर्दैन भन्छ हैन, त्यो भर्छ लेखेको छ भएन पनि। खुल्लो ख्याक छ छाक्छ खानु सारामुन श्रम सौदा छ भन्ने मान्छे चाहिँ हैन फुली फादलसु स्मिता, फुली भनेको हानि क्षति घाटा हैन असर पर्न सक्छ, यो पनि भएन भनेपछि एक मिल्यो ल। कम्पनीमा चाहिँ अब रोजगार गर्दाखेरि चाहिँ श्रम सौदा चाहिँ बढ्छ हैन, भर्छ भर्नै पर्छ है। ल अब हामी कति आयौँ 19-20 मा है। ल के भनेछ थाम सलमगे आलमन अहि खोलिसिप्छु। ल अहि सानो पर्ने भयो। ल छिबिना सामुसिलेछ घर अथवा अफिसमा कम्प्युटर थोङसिन स्मार्टफोन कम्प्युटर कम्युनिकेसन थोङसिन कम्युनिकेसन है इयोङ हाया प्रयोग गरेर इन्टरनेसनल थोङे नेट मार्फत चाहिँ खेजा इचे खेजा खेजाइ हैन थुराइनु भनेको खातामा भएको हैन थोन पैसा थारुन खेजारो अरू खातामा चाहिँ ओमिन गसुल मानाइन्दा अरू ओमिन भनेको सार्ने हैन। छादौँ इच्छे भनेको यो चाहिँ हो छादौँ अटोमेटिक हैन अटो ट्रान्सफर हो, अटोमेटिक ट्रान्सफर है। खेचा चाहिँ यो चाहिँ खाता ट्रान्सफर भयो हैन। छानक छे भने चाहिँ यो चाहिँ ब्यालेन्स हैन, ब्यालेन्स चेक भयो। थोङजाङ छङ्नी भने चाहिँ यो चाहिँ अब पासबुक व्यवस्थापन ल, यो चाहिँ पासबुक व्यवस्थापन भन्छ हैन। अब के भन्छ आफू यो अनलाइनबाट चाहिँ हैन खातामा भएको पैसा चाहिँ अरू पैसामा चाहिँ ट्रान्सफर गर्ने भनेपछि यो हुन्छ ल। खेजा इच्छा भनेको चाहिँ खाता ट्रान्सफर हैन, खाता ट्रान्सफर भनेको आफ्नो खाता पैसा अरूमा ट्रान्सफर गर्नलाई भनेको ल, खेजा इच्छा हुन्छ।